फेरि हामी श्रम संस्कृति पार्क घुम्न आएका छौँ होइन। यहाँ छेमा माइजूहरूलाई लिएर यो चाहिँ SDS garden अनि यो पुल अनि अलिक माथिसम्म गाडी लानु पऱ्यो भनेर यहाँ बुढी मान्छेहरू हिँड्नु सक्दैन भनेर बिमारी पनि छन्। अर्को गाडीमा चाहिँ माइजू अनि ठुलो मम्मीहरू हुनुहुन्छ। खै गाडी अगाडि छ कि पछाडि छ थाहा भएन। यहाँ माथि लगेर अन्त राख्नुपर्छ। यता खाजा पानी खाने ठाउँहरू, यता फोटो र भिडियो खिच्नेको यहाँ प्याक छ। यता ओसो ध्यान केन्द्र। बिस्तारी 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 आएछ नि ऊ आमाहरू आइपुगेछन् त हौ। हामीभन्दा छिटो पो आएछन् त हौ, छिटो पो आएछन् त हौ। गाँठ्यो यहाँ बिपीको मूर्ति। बगमबेली कति मजाले फुलेको छ है, मजाले। है गाइने दाजुभाइहरू गीत गाउँदै हुनुहुन्छ। आइएम श्रम संस्कृति पार्क गेट टिकट लिनुपर्ने होला। यहाँ पिउने पानी छ, यहाँ पिउने पानी। ल कतिजना छौँ हामी? हाँ, बगमबेली कति राम्रो फुलिरहेको रहेछ ढकमक्क भएर। हजुर, ए हामी यहाँ 10 जना आएको हौ दिदी। 10 जना आएको नि। यहाँ कति राम्रो सेतो रातो फुलहरू फुलिरहेको रहेछ। अहिले त पैसा उठाउँछन् अब। यहाँ यी लिम्बूहरूको ढोल, हलो र जुवा बोकेको मान्छे। अन्त लु सबैजना फोटो भिडियो। यहीँ ढाकार बोकेको मान्छे होइन। लु यहाँ खै ठुलो माइजू र दिदी ए पछाडि। यहाँ फोटो र भिडियो बनाउँदै हिँड्दैछौँ। माइजू, ठुली आमा, फुपूहरूलाई लिएर आएको यहाँ श्रम संस्कृति पार्क है। रानी कलर क्या, मजाको। ल यहाँ अन्त झन्डासहित। ल ल जाऊँ। यहाँ यसपालिको ऊ त्यो नयाँ के अरे त्यो भुपू लाउरेहरूको बनेपछि आएकै छुइनँ क्या म। पार्वती ठुलीले ठुली आमालाई दिएको छु त्यसको झोला बोक्नुलाई। यहाँ हाम्रो मेयरज्यूको मूर्ति छ, ढुङ्गा उचालिराखेको होइन। यहाँनिर सेम टु सेम पो बनाइदिएको छ त। स्कुटीलाई माथिसम्म ले भन्नु न। ढुङ्गा है यो, ढुङ्गा हो कि टाइल हो, कति राम्रो देखेको छ। अन्नपूर्ण क्षेत्र। यी गोर्खा लाउरेको मूर्ति हो यो बनाए। अस्ति उद्घाटन हुँदा आइपुगेकै थिइनँ क्या होइन। कताबाट जा गयो माइजूहरू? आउनु यताबाट सर फोटो। म चाहिँ भिडियो खिच्दै जाँदैछु। पहिला आउँदाखेरि यो बनिँदै थियो होइन, अनि यहाँ माथिको भिडियो खिच्न पाएको थिइनँ। योपालि आउँदाखेरि चाहिँ मैले यहाँ भिडियो बनाउँदै हिँड्दैछु। प्रायः सबैले नै देखिराखेकै हुन्छ यो ठाउँलाई, तैपनि यसो भिडियो त बनाउनु पर्यो। यहाँदेखि यसो गरेर खिच्नु पर्यो है। खुकुरी यहाँ सबै बस्ने फोटो खिच्ने ठाउँ रहेछ। यहाँ मुनि सबै कुर्सीहरू कति मजाले राखेको रहेछ नि त है होइन। ए ऊ माथि पनि रहेछ नि त, ऊ माथि। लो लु एक फन्का घुम्नु गोर्खा पार्कमा। गोर्खा पार्कमा भुपू लाउरेहरूले बनाउनु भएको यो इन्डिया अनि सिङ्गापुर र इउँ केरला तिनजनै लाउरेहरूले बनाउनु भएको यो पार्क। यहाँ भित्रबाट निस्किएको म चाहिँ होइन, यहाँ बाहिर पनि यहाँ पनि छ बस्ने ठाउँ। अनि यहाँ माथि होइन, अहिले फर्किँदा आउनु न, यहाँ नि पूजाको थानी रहेछ। यहाँ माथि जाने, यहाँ माथि डाँडामा जाने। ल बर्थडे पनि रहेछ आज कसको, लु बर्थडे पनि रहेछ हौ, बर्थडे पनि मनाउन आउनुभएछ। केक चाहिँ कहाँ छ? केक त देखिनँ त मैले दिदीबहिनीहरूको। बस्ने ठाउँ होइन। छु स्वेटर ज्याकेट लाएर आएको, कस्तो गर्मी भएर खोलिदिएको, घरिघरि चाहिँ हावा आउने रहेछ। अनि इन्टेक लाउरेको नि 11980 नुम्बेरु के हो हट गोर्खा चौतारी भनेर लेखेको छ। यो सबै यहाँ पैसाहरू दिनेहरूको होला नि हौ होइन, बनाइदिनेहरूको। लु जाउँ। ठुले आमाहरू फुपूहरू यहाँ चढ्नु सक्नुहुन्न, माइजूहरू अलिक घुँडाहरू दुख्नेहरू छन्। हामी चाहिँ यहाँ माथिसम्म पुगेर आउनु पर्यो। ल को कसले यहाँ हाम्रो श्रम संस्कृति पार्कको चाहिँ यो नयाँ भिडियोहरू हेर्नुभएको छ, हेर्नेले देखिसक्नु भइसकेको छ, नदेख्नेको लागि मैले आज तपाईँहरूको लागि भनेर भिडियो बनाएर देखाउँदैको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। लु त, ओह हिँड्दा त गर्मी पो भयो त हौ। राम राम राम, चिनिएन त्यहाँ मान्छे। ओह फोटो र भिडियो खिच्दैछ नि त माइजू र हाम्रो ठुलो आमा। हेलो, ऊ भित्रै छ त, सबैजना भित्रै छ त। हेलो माइरा, हेलो गाइज, यता हेर लु, यहाँ आऊ। गाडीमा चढाउनु बित्तिकै सुति जान्छ नातिनी। लु यहाँ माथि आऊ। हेलो हेलो, हाम्रो गाइजहरूको उहाँ फोटो सेसन हुँदैछ धमाधम। आया हाँ ल यहाँ पनि बस्ने ठाउँ। उयो पल्लोमा चाहिँ के छ? त्यहाँ पनि बस्ने ठाउँ बनाएको छ। राम राम, त्यहाँ पनि जानु। पाखा भित्ता अब त सबै यहाँ अलिकति पहिरो गएछ है। यहाँ गेट छ होइन, अनि त्यहाँ पर पनि त्यही त लुङ्दाहरू लगाइराखेको छ। अब त सबै यो भित्ता पाखा त जम्मै बस्ने ठाउँ घुम्ने ठाउँ भएको छ। त्यहाँसम्म पुगौँ त। आयो अलिकति फेरि हिँड्ने बित्तिकै स्याहाँ स्याहाँ होइन्छ होइन। यस्तो बसेर खाएको ज्यान। त्यहाँ बुद्धको मूर्ति रहेछ। जाउँ त हिँड्दै। पानीको पाइप छ। ला मेरो जुत्ताको तुना खुस्किएछ, यहाँ लगाउँछु अहिले। यहाँ बुद्धको मूर्ति रहेछ, कति मजाको होइन। यहाँ पछाडिबाट चाहिँ पानी बगिरहेको छ। नेत्रकला एमएक्स लिम्बू छोराहरू उहाँहरूले बनाउनु भएको रहेछ यो। फोटो खिचिदिनु ल, यसो यहाँ भिडियो बनाइराखेको। ल यहाँ माथि एक फन्का घुमिवरी निस्केँ। अब म चाहिँ यहाँ माथिबाट जानु पर्यो। हामी दुईजना चाहिँ बुढाबुढी माथिसम्म पुगेर आयौँ। ए यहीँ घुम्दै रहेछ, यहीँ घुम्दै रहेछ हौ, हाम्रो ग्याङहरू यहीँ रहेछ। कहाँ गयो होला भनेर हेरेको नि। सबै वाइट कलरको गमला रङ लगाउनु भएको रहेछ। 0.5मा लानु पऱ्यो, सबै क्याप्चर हुन्छ है। आमामामा फोटो सेसन, सबैजना त्यहाँ फोटो र भिडियो खिच्ने भ्लग होला सायद कि के हो छ उहाँ भाइको पनि क्यामेरा लिएर सबैलाई सोध्दै हिँड्दै हुनुहुन्छ होइन। हामी चाहिँ आफूले आफूलाई खिच्यो, हिँड्यो, घुमाउनु ल्याएको मान्छेहरूलाई सोध्नु पर्ला अब माइजू र ठुली आमाहरूलाई, तपाईँलाई यो पार्क घुमेर आएर कस्तो लाग्यो भनेर। यहाँसम्म मात्रै अब हिँड्नु पर्ला। यहाँदेखि पनि ठाउँ चाहिँ माथिसम्म छ, तर घुम्नु सक्नु माथि जानु सकिँदैन। यो भर्याङ भर्याङ छ, माथिसम्म छ पार्क चाहिँ, पार्कको एरिया। यो खोला होइन, सेउती खोला पनि भनिन्छ, के के भन्छ भन्छ खोला, ओसो पार्क, श्रम संस्कृति पार्क। ल यताबाट झरेँ म चाहिँ, यताबाट झर्छु होइन। त्यहाँ कता गएँ फोटो र भिडियो खिच्नेहरू। यहाँ चिचिन्डोबाट आएको पानी छ। यहाँ सबै बस्ने ठाउँ, पानी। ल एक फन्का घुमे, कहाँ गयो होला भन्दै होला नि मलाई, यो कहाँ हरायो भन्दै होला। ओह कहाँ गयो कहाँ गयो हाम्रो ग्याङहरू। ल हाम्रो ग्रुपहरू यहाँ फोटो र भिडियो खिच्दै खिच्दै कहाँ पुगिसकिसके। हर्कबात अरे। ल नेपालको झन्डा, बेल्चा गैँती, ल एकदम दामी पाइप बोकेको है। आयो नि त अनि। अनि श्रम संस्कृति पार्क घुमेर कस्तो लाग्यो त तपाईँहरूलाई? कान्छी माइजू भन्नु कस्तो लाग्यो? ए राम्रै लाग्यो। ठुलो माइजूलाई, हाम्रो फुपूलाई, राम राम राम। घरमा नि गएर उही पकाएर खाएर सुत्ने त हो नि हौ, के साह्रो आत्तिनु भएको त हौ। हेलो हेलो हेलो, श्रम संस्कृति पार्क आएर कस्तो लाग्यो? अब हिँडेको, अब भेडा बाख्राको गोठहरू हिँडेको। हेलो, अन्त सुन्दर छ, सफा छ। पहिला ओसो पार्क पनि भन्थ्यो होइन, अनि बिपी पार्क पनि भन्थ्यो, अनि अहिले चाहिँ श्रम संस्कृति पार्कले चाहिँ विश्वभरिले चिन्ने गर्छ हाम्रो यो पार्कलाई। ल आज यहाँ ठुलो माइजूको फोटो सेसन हुँदैछ। कहाँ गयो? ए माथि साथी ड्राइभर भाइ र ड्राइभर भाइको फोटो खिच्दै थियो दिपेशले। कस्तो राम्रो छ नि। यो भित्र के को रुख हो नि यो? यो यो हो यो। ल सक्यो आज हाम्रो श्रम संस्कृति पार्क घुमेर चाहिँ। लु अब हामी घर लाग्यौँ अरू गाइजहरू। लु आज मासतिर श्रम संस्कृति पार्क घुम्दै ठिक्क भयो। यो चाहिँ सबै यतैबाट देखिहालिन्छ होइन, भित्रभित्र चाहिँ घुमिएन। यति भए भयो अरे आमैहरूलाई अगाए। दिदी हेर्नु यो ढुङ्गामा कुरेको क्या सेम सर्प देखिन्छ नि। अप्सरा दिदी ऊ त्यो हेर्नु न ढुङ्गामा कुरेको छ सेम they है। ऊ त्यहाँ चितुवा। म सुरुमा यो नयाँ देख्दा पनि डर लागेको, जिरिङ्ग भएको। हो त हो त, कस्तो मजाले बनाएको है। ल अब यहाँ उभ्दै गर्नुपर्छ, गाडी बोलाउनु पर्छ, अनि त्यसपछि जानुपर्छ। यता चाहिँ दिदीबहिनी गार्डनहरू छ नि त। दिदी ऊ माथि धरान भन्नेमा चाहिँ भरे राति बत्ती बल्छ नि झिलिलिली। ऊ त माथि धरान भनेर लेखेको छ नि ऊमा। त्यहाँ चाहिँ बेलुका बत्ती झिलिलिली बालिदिन्छ।
बेलुका राम्रो हुन्छ होला त है।
बेलुका बेलुका चाहिँ
6 बजीसम्म त निस्किदिनु भनेको रहेछ नि त।
बत्ती त अब 5 5:30 बालिदिइहाल्छ नि एकछिन झिलिली पारेर, त्यसपछि त हिँड्छन्। ल अब यहाँ बसेर गाडी रुङ्दै गर्ने। माया धराने बेसार कोसेली घर अरे उहाँ। अर्ग्यानिक बेसार किन्ने भए किन, अर्ग्यानिक बेसार, धराने बेसार हौ। ल अब हामी चाहिँ यहाँ गाडी पर्खिन्छौँ। अघि गाडीलाई हामीले माथिसम्म लगेको, हिँड्नु सक्दैन यहाँ भनेर माइजू ठुली आमाहरू। अब हामी घर लागौँ। बोलाउनु न बोलाउनु। ल बाई बाई, आजको मेरो भिडियो यति नै। हजुर ल धराने बेसार चट्ट पारेर कहिलेदेखि राखेको थियो यो? अस्ति कुन बेला आएको थियो? म त यहाँ त्यसपछि त आएकै पो रहेनछु हौ। यहाँ त महिनै पछि परिवर्तन भएको छ है, नयाँ नयाँ ठाउँ बनेको बन्ने गर्छ।
आएको आएकै गर्नुपर्छ नि, धराने भएर पनि आइराखिँदैन, के गर्नु त। अझै यहाँ तलतिर जानु पाएन नि पर्छ, त्यो नयाँ बनेको ठाउँतिर पछि जानु पर्यो, फेरि एक दिन त्यता जानु पर्यो।
लु बेसार देखाउनु त।
यहाँ छ माया धराने बेसार।